भगवान। रगतको खोलो बगेको छ, त्यही भएर मैले सास भरेर उकालोमा दुईवटा भेटिसकेँ। फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. Good morning, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि नेक्स्ट डेबाट स्टार्ट भएको छु म है। हिजोको अलिकति थोरै मात्र रमणीय दृश्यहरू देख्न पाउनुभयो तपाईँहरूले। आज चाहिँ मैले विशेष मेन पोइन्ट यहाँ टुरिस्टको भिड लाग्ने ठाउँहरू मैले देखाउन गइरहेको छु। यो चाहिँ बिजोरी खोला भन्छ यसलाई। हामी बाइकमा लगभग 4-5 किलोमिटर यात्रा गरिसकेपछि यहाँ आइपुगेका छौँ। पछाडि मेरो सालो पनि आइपुग्यो अनि घोडाहरू देख्न सक्नुहुन्छ, हाम्रो मम्मीहरू पनि आइसक्नु भएको छ। अनि अर्को टोली फेरि पछाडि आउँदैछ। हाम्रो चाहिँ बिहानै कार्यक्रम छ ससुरा बुवाको, अनि त्यो काम भ्याइसकेपछि अझै राम्रा भिडियोहरू बन्नेछन्। अहिले भने म मर्निङ टाइममा छु, त्यही भएर चाहिँ मैले खासै एकछिनमा त पानी परिरहेको छ नि त, त्यही भएर मोबाइल पनि भिज्छ, मैले राम्रोसँग दृश्यहरू देखाउन सकिनँ। पानी यदि रोकियो भने मैले स्पेसल भिडियो ल्याउने नै छु। गाइज हामी चाहिँ यति बेला अब यहाँबाट निस्किसकेका छौँ, सानो काठे पुल तर्यौँ। अब हामी कहाँ जाँदैछौँ त? उत्तरगङ्गा, जहाँ चाहिँ 22 धाराहरू छ अनि मन्दिर छ पवित्र, अनि जहाँ मेला लाग्ने स्टल छ त्यहाँ पुग्छौँ।
बोतल छोडेर सकिन्छ भन्नु।
होइन यार, है
यहाँ रक्सी नै चालेको छु।
ए भगवान, क्या यार मेरा बेइज्जती करोगे क्या?
खानै होइन गाडी उचाल्नै पर्यो।
हाँ?
रक्सी यति जल्दी म यो उचालेको छु।
ऐसा तो मत करो यार, ये तो पब्लिक ही है।
ए रक्सी खाम्लै होइन, आफै हाम्रो खान्छ ढक्क गर्नु।
ए ल ल ठिकै छ, खानु। अब म चाहिँ अब नखाने व्यक्ति परेँ है। पछाडिका ग्याङहरू अब यो रक्सी भुर्की पनि हाम्रो सिस्टम अनुसार कल्चर अनुसार हामीले खाने पिउने अनि त्यहाँ चाहिँ छिटोको लागि पनि भनेर ल्याउने गरिन्छ।
बरु पिउनी मात्रै भैँटोमा।
हाम्रो खास गरी हामी आएको मेला हेर्न लागि। गाइज हामी फेरि अर्को पुल तर्न लागेका छौँ। यो सानो काठे पुल म तर्दैछु नि, जुन हिलो बेसरी छ। अनि मैले चाहिँ लामो बुट लगाएको छु, त्यही भएर हाम्रो जेठानी राता राता टोपी लाएर राता गाला बिहान बिहानै मर्निङमा टक्क लाएर मर्निङ वाक हुँदैछ। सानो पुल राखिएको हुन्छ, हिलो त देख्न सक्नुहुन्छ यस्तो बिजोकै हुन्छ, पानी परेपछि त झन् हालत खराब। हामी चाहिँ अब यो मेला लाग्ने जहाँ चाहिँ नि भिडभाड धेरै हुने ठाउँमा आइपुगेका छौँ। हालत यस्तो छ, अर्को हालत हेर्नु त, जुत्ता चप्पल लगाएका लाउरेहरू यस्ता आएर हाम फालेका छन्। हजुर हजुर, ओहो ज्वाइँ राजा के छ? नमस्कार, आरामै, अहिले भेटौँला है। म चाहिँ सो त्यही गाइज, हामी चाहिँ यति बेला यो मन्दिर हजुर यताबाट हो, यताबाट गाइज।
हेलो गाइस, कताबाट हो हामी जाने?
अब हामी चाहिँ यहाँबाट माथि निस्किसकेका छौँ। यहाँबाट चाहिँ गेटबाट भित्र छिर्न पाइँदैन, घुमेर आउनु भनिसकेपछि हामी यताबाट निस्किँदैछौँ। अनि यो हामी घुमेर उता भित्र प्रवेश गर्छौँ, त्यसपछि हामीले गर्नु पर्छ। खेल्ने आउँदो रहेछ नि दाइ,
हेलो, अगाडि सँगै गयो भनेर
त्यो त बलियो रहेछ, भेडाको सार पो हो त है। मेरो मान्छे त खै कहाँ गयो कहाँ गयो, म अहिले यति बेला एक्लै छु, कोही अगाडि गए कोही पछाडि छन्। फाइनली गाइज हामी चाहिँ खानपिन कार्यक्रम भ्याइसक्यो। अहिले हामीले गर्नुपर्ने कार्यहरू सबै गरेर भ्याइसक्यौँ। ससुराबाका, यता हाम्रो भाउजूको पनि, अनि भाउजूहरू नानीहरू सबै बसेर खाइपिई कार्यक्रम हुँदैछ। अब हामी निस्किन पनि पर्ने हुन्छ है। अब एकछिनमा हामी यहाँबाट निस्किन्छौँ। त्यो निस्किनुभन्दा पहिला मैले चाहिँ माइलो बा आउनु, उहाँ चाहिँ मेरो आफ्नै माइलो बा, अनि हाम्रो बुवाहरू हाम्रो ठुलोबाहरू जुम्ल्या हुनुहुन्थ्यो। जेठो चाहिँ स्वर्गलोक भइसक्नु भयो बिहेको।
12 वर्ष भयो,
उहाँ चाहिँ जुम्ल्याको माइलो बा हुनुहुन्छ। हाम्रो बुवाहरू 5 भाइ होइन, 5 भाइ, अनि फुपूहरू गरेर चाहिँ नि 10-12 जना हाम्रो हजुरबाका सन्तानहरू।
5 भाइ।
मरेर गएका मान्छेहरूको अलिकति बचेका कपडा फाटाहरू यताउति त्यहाँको सृष्टि अनुसार चलन यो संस्कार अनुसार हामीले चाहिँ नि त्यो बगाइदिने उस हुन्छ यो जनै पूर्णिमामा विशेष गरेर। अनि त्यसरी घुइँचो भनेको हाम्रो यहाँ चाहिँ भेडाको पाठा पूजा गर्ने, यहाँ मनले आँटेका कुराहरू पुरा हुन्छ भन्ने एउटा विश्वास गरेका छन् पुर्खौँदेखि अब बाबुबाजेहरूले होइन, त्यही हो। त्यही हो। उहाँ चाहिँ मेरो आफ्नै जेठो बाको छोरो माइलो दाई, माइलो दाई।
म चाहिँ भान्जा
दाई ल ल हाम्रो ढोरपाटनमा के के छ विशेषता?
हेर्नुहोस्, हाम्रो ढोरपाटनमा के छ भन्दाखेरि सबभन्दा ठुलो फलाउने आलु जोतो मात्र नै यो ठाउँमा चलन छ।
स्याउ।
स्याउ फलाउने चलन छ। कहाँ मन्दिर भनेको ठाउँ तीर्थस्थल
तीर्थस्थल।
भनेको हाम्रो ढोरपाटन तीर्थस्थल हो।
फाइनल गाइज अब हामी चाहिँ निस्किने क्रममा छौँ है यति बेला। अनि यो पछाडि जुन देखिएको दृश्य, यो ढुङ्गा छ नि जुन, यो चाहिँ जन्ती ढुङ्गा भन्ने गरिन्छ। यो दमाहा बाजाहरू राखिएको चाहिँ यो दृश्य यो चाहिँ हाम्रो एरिया कमान्डर अनिलसँग पनि भेट भयो हाम्रो। धेरैजना साथीहरूले आज यतै बस्ने भनेर भन्नुभएको छ। म फेरि अर्कै मेरो ससुराली खानदानसहित छु म। त्यो भएको हुनाले मैले चाहिँ अब उहाँहरूसँगै जानुपर्ने हुन्छ। यहाँ ठुलो फ्ल्याग रहेछ हाम्रो देशको, फरफराइरहेछ है, देख्न सक्नुहुन्छ। नमस्ते नानी, नमस्ते। सन्चै छौ दाइ? नमस्कार दाइ, आराम हुनुहुन्छ? अनि हाम्रो दाइलाई पनि ट्याक्क भेटेँ मैले भिडियो बनाउँदै गर्दाखेरि है। भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? ल नमस्ते। ओहो, गुनासो के आयो भने, धेरैको गुनासो चाहिँ के आयो भने तपाईँको यो जुन पूजा गर्ने भक्तजनहरूको यहाँ चाहिँ ऊ नै भएन, व्यवस्थित नै भएन। बिहान 5 बजीदेखि बसेर अहिलेसम्म पालो आउँदैन, जम्मा 200 क्रस भयो भन्ने कुराहरू आइरहेको छ। त्यसैले यहाँका यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँका समितिहरूले पनि अलिकति यो कुरालाई मध्यनजर गर्दै अलिकति फलो गरेर यहाँका चाहिँ यो बिहान 5 बजीदेखि यो 12 बजीसम्म पनि पालो नआउनेहरूको समस्या सुधार गर्नतिर लाग्नु होला भन्न चाहन्छु। हेर्दै गर्नु, म चाहिँ बोलेको नबुझे पनि मैले यो दृश्यहरू देखाउनलाई मात्र आएको छु। बोलेको नसुने पनि मैले यो चाहिँ नि मेन आउन पर्ने ठाउँ मन्दिर हो। त्यही गाइज, यति बेला म चाहिँ जहाँ भेडाको बलि दिएर मनोकामना पुरा हुन्छ भन्ने जहाँ विश्वास छ त्यहाँनिर आइपुगेको छु। यहाँभित्र लाखौँ भेडाको बलि दिइएको छ। अब मनोकामना पुरा हुन्छ या हुँदैन त्यो त मलाई थाहा छैन, तर हुन्छै होला होइन, हुन्छै होला। त्यही भएर चाहिँ नि यो दाइले हुन्छ, दाइले हुन्छ भन्नुभएको छ। त्यही भएर चाहिँ यहाँ भेडाको बलि दिने गरिन्छ। अलिकति यहाँ चाहिँ जनगुनासो के आयो भने म भित्र छिर्दै गरेँ, बिहान 5 बजीदेखि बसेर अहिलेसम्म पालो आएन, यहाँ अव्यवस्थित भयो, अनि छिटो पूजा भएन, हाम्रो चाहिँ भेडा लिएर बसेका बस्यौँ भयौँ खाली पेट भनेर धेरैजनाले गुनासो गर्नुभएको छ। त्यसको लागि यहाँका समितिले अलिकति व्यवस्थित गरिदिनु हुन आग्रह पनि गर्दछु म। रगतको खोलो बगेको छ, त्यही भएर मैले चाहिँ खासै गर्न सकिनँ। सो फाइनल गाइज, अब हामी चाहिँ मेलाबाट अब निस्किन लागेको है। नमस्ते बाबु, नमस्ते। सन्चै छ? म हिजो आएको। कहाँ कहाँ कहाँ? गाइज, यति बेला म चाहिँ भित्र छिरिसकेको छु। भिडियो बनाउँछु चाहिँ एकछिन यो चाहिँ हाम्रो स्टेसन है। भरे माइती यो भिडियो कसले बनाइदिन्छ यार? ल नाच है। यो है। त्यही गाइज, एकताल नाच्छु है मजाले। अब चाहिँ मेरो भाउजू कान्छी भाउजू अनि अब हामी चाहिँ यहाँबाट निस्किन लागेका छौँ।
छोडिदिनु, छोडिदिनु। होइन, उहाँहरूको सिस्टम होइन, सिस्टमलाई फलो गर्नुपर्छ, छोडिदिनु।
हामी गए जहाँ पनि यस्तो लफ्रो पर्छ
हामी चाहिँ अब निस्किन आँटेको।
हामी।
हामी निस्किने क्रममा यहाँ चाहिँ तपाईँको चर्के पिङ खेलिरहेको रमणीय दृश्य देखाउँदै अब म पनि यो चौरबाट बिदा लिन चाहन्छु। हिलोहरू त्यस्तै बिजोग छ, त्यही पनि हामी चाहिँ फर्केको है। हामीले गर्नुपर्ने कामहरू सबै भ्याइसक्यौँ। अब हामी निस्किएको, एकदम उकालोमा छु, भारी बोकेको छु। यता दिदीहरूले दिएको कोसेली, आलु, अमिलो के के छ सबै कुरा अब यहाँ खोल्न मिल्दैन, पानी परिरहेछ। दुईवटा झोला जर बोकेको छु। अनि उता माथि पुगिसक्नु भएको छ दिदीहरू, फेरि 35 किलो जति त बोकेकै छु होला। सो त्यही गाइज, यहाँ चाहिँ चिप्ले किरा भेटिएको छ, हिँडिरहेछ। त्यही गाइज, यहाँ चिप्ले किरा भेटिसकेको छु। मैले अब बाटोमा आउँदै गर्दा भेटेको है। फाइनल गाइज, म चाहिँ कम्प्लिट देउरालीमा पुगिसकेको छु है यति बेला। अनि प्लस मैले बाटोमा आउँदै गर्दा चिप्ले किरो यो पनि भेटेँ, दुईवटा मात्रै। म झोलासँग नभएको भए मैले दुई चार त मजाले भेट्थेँ होला, जहाँसम्म मलाई लाग्छ। पानी परेको बेला निस्किन्छ नि त त्यो धेरै। पहिला पहिला माथि पुगेतिरबाट यस्तै म घाँस काट्न जाने क्रममा चाहिँ भेटाउँथेँ। आज चाहिँ झोलासँगै हिँड्दा हिँड्दै पनि देखेँ, अनि दुईवटा टिपेर ल्याएँ। गरिरहेछन् है तल, यस्तो खोलो छ, बाटो बिजोग छ, देख्न सक्नुहुन्छ। सो त्यही हो, हामी निकै कष्टकर यात्रा गरेर हामी चाहिँ ढोरपाटनबाट तल झर्दैछौँ। यतिसम्म हिँड्नुपर्ने हो, थाहा छैन, बिस्तारै बिस्तारै। त्यहाँ एकजना साथीको एक्सिडेन्ट भयो, लड्नु भयो। मैले चाहिँ मोबाइल हातमा नभए भए म अगाडि नै थिएँ, अड्याउँथेँ, तर अड्याएँ अलिअलि, उठाएर पनि पठाइसकेँ। यहाँ चाहिँ लड्नु भयो। हामी सँगसँगै यात्रा गरिसकेपछि अब कसलाई अप्ठ्यारो पर्छ भन्ने कुराहरू हामीले हेर्नुपर्छ। त्यही हो, यस्तो हालत छ। मेरो घरभन्दा अलि यतातिरको बाटो हो यो, देख्न सक्नुहुन्छ, हालतै छैन। यति बेला फाइनली म चाहिँ मेरो घर आइपुगेको छु। सर लाएर यतै कुखुरातिरै हालौँ। यो चाहिँ मेरो घर है। फाइनली म मेरो झुपडीमा आइपुगेको छु। यो माथिको गाउँको घर पनि मैले भ्लगमा देखाएको थिएँ। तलको घर एउटा यो माथिको हो, यो वल्लोपट्टिको घर हो, एउटा यो हो, एउटा यो हो। यहाँ तिनवटा सानसाना घरहरू। फाइनली गाइस, यति बेला हामी ढोरपाटनबाट तल झरिसकेका छौँ है। यो दोगाडी भन्ने ठाउँ हो, दोगाडी भन्ने ठाउँ हो, हामी यहाँ आइपुगेका छौँ। देख्न सक्नुहुन्छ खोला बढेको बिजोग छ है। साउन भदौको खोला हो, बढ्ने नै भयो है। अब यहाँबाट हामी सो नेक्स्ट डेबाट फेरि पनि एभ्री वान सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। यति बेला भने हामी हिजो पानी परेको हुनाले हामी ढोरपाटनबाट झर्दै गर्दा भिडियो बनाउन पाइएन। निकै कष्टकर यात्रा भयो। यो जुन पछाडि तल जुन खोला देखिएको छ त्यो खोलाबाट हामी बसले त्यहाँ झराल दिएपछि सबैजना हिँड्दै आउनु पर्यो। अनि हामी त जेठान दाइ र म बाइकमा आयौँ है, बाँकी सबैजना हिँड्दै आउनु परेकोले त्यहाँ भारी थियो हामीसँग अलिकति आलुहरू ढोरपाटनबाट दिदीहरूले हालिदिएको कोसेली है। अनि त्यो भएर चाहिँ हामी राति भयो यहाँ आउनलाई, अनि भिडियो बनाउन पाइएन। मोबाइलमा चार्ज पनि नभएको कारणले गर्दाखेरि चाहिँ भिडियो बनेन। अनि यहाँ आएर पनि त्यो लाइटको फोकसहरू अलिक कम भएको हुनाले चाहिँ भिडियो सिडियो खिचिएन। अहिले मजाले बिहानको भ्यूसहित म उपस्थित भएको छु। अब सबैजनाले भिडियोलाई लाइक गर्दै, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै जोडिनु होला। म अब कता जान लागेको छु त, म चाहिँ ट्याक्क लाएर म न्युरो खोज्न जाँदैछु। फाइनली गाइज, अब म चाहिँ न्युरो खोज्नलाई ट्याक्क लाएर आइपुगेको छु। पहिला सर्वप्रथम म लौरो काट्छु, सुकै भेटेँ, काँचोभन्दा सुको छ हल्का नि भेटिसकेको छु है। ट्याक्क लाएर दुईवटा भेटिसकेँ। आहा कति दामी। त्यही गाइज, न्युरो मैले एउटा दुईवटा भेटिरहेको छु है।
फाइनल गाइस, हामीले चाहिँ न्युरो भेटाइरहेको छौँ है। न्युरो मनपर्छ, न्युरो खाने न्युरो खाने भन्नुहुन्छ, यस्तो कठिन छ खोज्नलाई है। हेर्नु त यस्तो डर लाग्दो उसमा। हाम्रो रिडमले पनि टिपिरहेको छ, कति टिप्यौ झोला हाल्दैछौ। सिस्नु हेर्नु त कस्तो हुन्छ, सिस्नुको माटोमा हो क्या न्युरो भेटिनी। कति राम्रो, कति राम्रो। सो फाइनल गाइज, हामी चाहिँ यति बेला न्युरो खोजेर आइसकेका छौँ। यो हाम्रो पिपल एरिया, यहाँ चाहिँ असारसम्म गाईबस्तु चर्ने ठाउँ हो। धेरै ठुलो फाँट छ। यो ठुलो पिपल देख्न सक्नुहुन्छ यो माथिको है। अनि पिपलको चाहिँ फेडमुनि बसेर आनन्दले गाईबस्तु बाख्राहरू चराउने ठाउँ हो। अनि त पछाडि देख्न सक्नुहुन्छ यहाँ पानी धारा छ है, पानी धारा छ। अब मैले गएर यसो एक घोटका पानी खान्छु अनि त्यसपछि अब हामी निस्किन्छौँ। म धेरै धेरै ठाउँ डुलिनँ, अलिकति अलिकति न्युरो खोजेँ, चलाएर अब पानी खान्छु। मुख पनि धोइयो, पानी पनि खाइयो। अब हामी एकछिन डुल्यौँ, अलिकति न्युरो टिपेको छु। अब कति टिपेँ के गरेँ भन्ने कुरा म घरै गएर देखाउँछु है। अब गाइज म चाहिँ आइपुगेको छु है घर, दौरा टिपेर न्युरो टिपेर।
आउनुहोस् भित्र आउनुभयो, म त रिदम हात देखेँ त आउनुभयो भनेर त
धेरै लिएको छैन है, अलिकति लिएको छु, थोरै लिएको छु आज चाहिँ, धेरै ल्याइनँ है। यही हो आजको न्युरो टक्क लगाएर।
केही न
यति भएपछि मेरो बुढीलाई एक छाक मजाले हुन्छ है। गाइज म घर आइपुगेको छु, अहिले त भोक भोक नि लाग्यो है। अब न्युरो चाहिँ मैले अलिकति लिएर आएको छु। यति भए बुढीलाई एक छाक भरे स्कुल जाने बेला भएछ, धेरै डुल्न नि पाइनँ तलमाथि। अनि फेरि कट्टुसित गएको थिएँ नि त, सिस्नोले यहाँ मजाले खायो, त्यही भएर फर्केर आएँ। एक्लै खान्न क्या मैले?
लै केही खाएको छैन सर, ढिँडो लेखा माइला ढिँडो खान्छु भन्नुभयो, अरू त ढिँडो लिएर खानु भएन, मलाई खाउ खाउ।
सो त्यो गाइज यति बेला हामी चाहिँ पोखरा आइपुग्यौँ है। अनि त्यसपछि यसमा दुध दहीहरू छ, अलिकति बुढाहरूले खाइसके। यो सबै ढोरपाटनको आलु हो। अनि यो चाहिँ मकै है, हरियो मकै पोलेर अनि पकाएर उसिनेर खाने, त्यो चाहिँ हरियो खोर्सानी। अनि यो के अरे बुढी यसको नाम? यो सुको साग, सिन्की साग, सुको साग। यो चाहिँ स्पेसल, यो चाहिँ उसको के अरे अमिलो अचार है, यो पनि सेम त्यही हो। अनि यो चाहिँ चुक अमिलो।